रक पेपर सिजर। के हो मान्छे देख्दैनस्? मेरो बाइकमा के त्यहाँ टायर मुनि बारुलाले उस बनाएर रहेछ पोलो। गएँ है, bye bye. So hello everyone, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। रिजर्भमा छ कि छैन? छैन। बुलेटको रिजर्भ चेक गरिराख्नुपर्छ। एन्ड आज हाम्रो घरतिर बत्ती नै आएको छैन हिजो रातिबाट, अनि कस्तो अल्छी लागिरहेको थियो कि जबरजस्ती सुत्न खोजिरहेको थिएँ होइन। अब के गरौँ भने नि अब बत्ती छैन, फोन फेरि इन्भर्टरबाट चार्ज गऱ्यो भ्याइहाल्छ, अनि फेरि गऱ्यो, अब ल्यापटप स्यापटप चलाएर बसेर भएन होइन, ल्याङ भइरहेको थियो होइन। अनि पछि हड्डीको फोन आयो, मेरो साथीहरूलाई चाहिँ होइन मलाई बोलाउन लास्ट इजी छ के, अब अरूहरूलाई त ओए हेलो कहाँ छस् भन्छ भने ए घरतिर छु म निस्किन पाउन्न यताउता दिन्छन् होइन केटाहरूले, अनि आइज न आइज मात्र भन्छ होइन अरूहरूलाई। अनि मलाई गर्नु पऱ्यो भने चाहिँ सुरुमा हेलो भन्छ होइन, अनि मैले हेलो भन्छु, अनि आइज ओए हामी यता जाने हो, तेरो भिडियो कन्टेन्ट बन्छ त आइज अब भन्छ क्या सिधै, इजी के। अनि जोसै जोसमा अब बोलिदिउँ होइन, बाइकको हल्का रफ्तार बढाइदिउँ। मेरो भ्लगहरू नि पेन्डिङको पेन्डिङ भइरहेछ हुन्छ नि, एडिट गर्नै नमन लाग्ने के। सो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, हल्का मोटिभेट गर्नु होला मलाई। ड्याङ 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 लाइक पनि। ओ सिट, मैले मास्क हाल्नै बिर्सेँ यार, अब आधी जिन्दगी गएन त मेरो। खै केटाहरूले आज फोन नै गरेन कि प्र्याङ्क हानिदियो मलाई। ल हेरौँ त कि मलाई साथीहरूले प्र्याङ्क हानेर बोलायो कि साँच्चीकै बोलायो, त्यसको लागि हेर्दै जानु होला पिपी ब्लग्स। अनि अर्को नाउँ मिठो ब्लग्स। कहाँ हो? ड्रिम I रे, त्यहीँ बस्ने हो? हाम्रो ड्रिम I, राम्रो ड्रिम I होइन। के छ
हजुर
के छ,
के छ बिरु?
चल्दिउ ल अब। सो केटाहरू सब भेट्यो एन्ड अब चाहिँ हामी बल्ल लाग्छौँ, हाम्रो यात्रा सुरु। कहाँ के त अब थाहा छैन होइन, त्यही झर्ना भन्ने सुनिरहेको थिएँ, त्यही हो जान लागेको चाहिँ। जे होस् आज दिन पनि राम्रो छ। यो आकाशको कलर छ नि, यो कुन आकाश हुन्छ र मुला, यी मलाई डेन्जर रमाइलो लाग्छ कि यो कलर देखेर।
यो कलर निलो कलर
अँ उतापट्टि हेर्न लाइट लाइट ब्लू छ नि, त्यो कलर के
मलाई पनि दामी लाग्छ त्यो।
फोटो एडिट गर्ने बेला हुन्छ नि, त्यस्तो कलर बनायो भने सही देखिन्छ के। अनि हामी चाहिँ उयो बेगनास चाहिँ किन जानु लाग्यो खास गरी?
हामी त्यो झर्ना छ अरे, त्यो हेर्ने कि भनेर
अँ झर्ना खतरा छ
थाहा भएन यार।
ओइ, यस्तो बेलामा फेरि केटाहरूलाई झर्ना सर्ना हेर्न मन लाग्छ
त आइनस् के रहेछ यस्तो बेला केटालाई हेर्न पर्ने
के। हड्डीले थर्काइरह मलाई, तिमीहरूले बोलाएर आएको नि बेला कन्टेन्ट हुन्छ, कन्टेन्ट भनेको होइन तैँले।
भयो नि त नि हेर्न।
अँ हामी पौडी खेल्ने होइन होइन, पौडी चाहिँ खेलिन्न, जस्ट झर्ना सर्ना हेर्ने, शीतल हुन्छ त्यहाँ, त्यही हो। सिसुवा यो सिसुवा, ओए मोहरिया त्यहाँ लिएको थियो।
हो
अँ
100% हो त्यही रहेछ मरिया त।
100% उ त्यहाँ मोहरिया लेखेको छ, मोहरिया लेखेको छ त्यहाँ। ओए के राख्ने होस्
टिप्दिने हो छोड्दै
ओए।
त्यहाँबाट
अँ त्यहाँ मोहरिया लेखेको छ। यस तर खानेकुरा किनेर लानुपर्छ कि
ए
यहाँबाट जानु।
त्यो। तर पिचभन्दा त यस्तो हल्का हल्का अफरोड भएको मजा लाग्छ यार मलाई त।
पिच हेर्छ मान्छे पिचमा कुदाउनु बल्ल घाँसमा
फेरि अफरोड गएर पिच आएपछि यस्तो रमाइलो हुन्छ नि।
अफरोडमा पिच
यतै हो
बाटो छ बाजे, बाटो छ।
छैन?
मोरिया चोक छैन? चल
यतै यतै हो भन्ने कसले अरे?
खुट्टा भरि
यतै यतै हो भन्ने कसले अरे?
हाँस्दै हिँड्ने गरी
त्यो यता त्यो ब्रेकतिर पनि छ।
ए छोड्दो। पानी छ यता? पानी बाइक पखालेर लानु पऱ्यो क्या,
कस्तो पानी? पानी त अब वहीँ झर्नामै होला।
धोएर लानु पऱ्यो क्या बाइक।
त्यति पनि तर
गाइजहरू बुझ्दै बुझेन अन्त नि।
बुझेन कि त्यो बुझ्नु भएको कि हाम्रो
ओए कहाँ गयो त्यो? फर्काएर ल
गइदिउँ गइदिउँ। अब यो बाटो
यताबाट भनेको होइन बुढोले?
यो बाटो भनेको होइन?
बुढोले त्यताबाट भनेको, बुढोले यताबाट भनेको।
साइको हो क्या फेरि
ढुङ्गा त त्यसलाई हान्नै पर्ने रहेछ कि गाउँलेलाई।
को हो र?
लोरेलाई क्या?
अनि यो बाटो जान्छस् यो?
यो बाटो त 100% जान्छ बुढोले भनेको नि त।
ए मलाई भर त लागेन।
अनि बुढोले भनेको चाहिँ भन्नु त्यो दिँदैन भनेको
ठुल्ठुला मान्छेले पत्याउन भनेको एउटा रहेछ तिमी बिग्रेको मान्छे।
विश्वासै गर्दैन त्यसले। हावा
तिनीहरू त वहाँ पुग्दियो।
अनि हामी यतैबाट गइदिउँ।
त्यो पोरो त लाग्यो।
यतैबाट जाऊँ न त, त्यो मोरिया टोलबाट आउने।
बहिनीहरूलाई सोध्ने हो, ठुल्ठुलाको पत्याउनु होइन सानोको।
ल बहिनी अनि डिसिजन हामी जाउँ न दुइटालाई सोधेर।
कुनलाई सोध्ने भन ल।
ऊ त पछाडि अलिक ठुलोलाई सोधिदिउँ, उसलाई आफ्नो घरै थाहा छैन होला यार।
बहिनी
नानी
यहाँबाट कता निस्किन्छ?
कता होइन झर्ना थाहा तिमीलाई? झर्ना झर्ना थाहा यता
यो बाटो बाइक जान्छ कि नै? जान्छ।
कहाँ पुगिन्छ यहाँबाट?
मोरिया
मोरिया
ओ पिच रोड आयो नि त। ओए म्या के हो त्यस्तो? सो बल्ल तल्ल हामी अघि कता कता गल्ली छिर्यो अनि मेन बाटै रहेछ है त्यहाँ पिच बाटो।
बाटो रहेछ।
त्यो रमाइलो भयो त।
मोरिया भनिस् त, मोरिया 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 भनिस् त।
हँ मोरिया देखियो त अब थाहै थिएन नि। शीतलो रहेछ अरे त, शीतलो भएन एक्कासी।
चलो
अँ ए यहाँबाट ड्रोन यस्तो सर्र उडाउनु पाएको यस्तो रमाइलो हुन्थ्यो यार। के अनि ड्रोनै छैन।
बाइक चला चला।
सो सब्सक्राइब गरिदिनु होला, सब्सक्राइबर बढेपछि यसो घरतिरकोले पनि ड्रोन किनिदिन्छन् कि होइन। सो सब्सक्राइब now. कुनै जमाना थियो यार, 8-9 वटा बुलेट बाइक हुन्थ्यो, डुल्न गइन्थ्यो सधैँ। अहिले सबले बाइक बेच्यो, लोरीले पनि बाइक बेच्यो होइन। सबजना स्कुटरमा डुल्न थाल्यो होइन आजकल। सजिलो त स्कुटरमै सजिलो, त्यही पनि बाइक भनेपछि फेरि छुट्टै रमाइलो होइन। ओए के हो यहाँ भैँसे?
देखिहाल्यो।
ल ल जो अगाडि गयो त्यसले मोमो खान आउँछ होइन, गइदिन्छु बस्दै। यताबाट लैदिउँ।
उताबाट
आम्मा त्यसको सिङ हेर त कत्रो हो,
त्यो त हान्नु लाग्यो, त्यो फेरि हान्नु लाग्यो लोर।
लङ्काइ पुऱ्याउँछ नि। त्यो किन त्यहाँ बसिरहेको फेरि? जुत्ता भिजाउन झ्याउ होला क्या फेरि। तैँले किन फर्काएको फेरि? आया ऊ इजी लैदियो नि हड्डीले यार, केही भिजेन यार।
त्यहाँबाट जान सकिन्छ?
ऊ कहाँबाट गयो? ऊ कहाँबाट गयो?
यहीँबाट?
पाइप टेक्दै टेक्दै
अँ चिप्ल्यो भने
बरु बाइकमा जानु ठिक रहेछ यार।
चिप्ल्यो भने क्या नि हो?
तिनवटा भैँसी हुन्छ नि त तिमी चिप्ल्यो भने त। अब बल्ल पुरै अफरोड सुरु भयो जस्तो छ क्या, असली अफरोड। ए फेभरेट हो नि यार।
तल होला खोलाको पानी यताबाट आएको। तल तल होला,
ल तल।
माथि त नहोला यार, माथि त नहोला माथि।
तलै हो झर्ना त माथिबाटै आउँछ के अरे, झर्ना त माथिबाटै आउँछ।
झर्ना तल कसरी हुन्छ त नि? खोला फेरि खोला चाहियो नि त है झर्ना आउनलाई।
यस्तो गर न, थुक राख अनि यस्तो प्याट्ट गर, जतिर जान्छ त्यता।
रक पेपर सिजर खेल नि तिमीहरू। ल पेपर सिजर है।
ल कता त कता, म तल।
म माथि। है।
Rock paper scissor, rock paper scissor, एकै
Best of three है। ल माथि हो। तल हो, यसले तल भनेको।
माथि हो कि
बाटै माथि सोधेको कि।
साइको रहेछ यार। हावा आयो। त्यही त। ओए हो कुदाइदिउँ साँच्ची हो। ल है अब जोस त आयो, जोसै जोसा जोसाइदेख हड्डीले। कति 100 हानिदिउँ र? आमामा बाटो बाटो ढुक्क बस बस। के हो मान्छे देख्दैनस्? त्यही त। ओए खतरा रहेछ है बाटो त। यो अन्त पारा। ओए हाँडो मिठो भ्यू यार, स्लोपहरू है। कुदाइदिनु लाग्यो त यार। के रे हो के रे? अब कता हो त नि?
दिदी झर्ना सिधा।
ए हस्, जे होस् यता कोही आउन चाहन्छ भने बाटो ट्याक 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 सोध्दै आयो हुन्छ। हामी नि त्यही हो, फर्स्ट टाइम हो, बाटो सोध्दै गइरहेछौँ। अब चाहिँ यता होइन। ओए तलै खाल्डो रहेछ, तल कि माथि? ओए यहीँ होला। बाइकहरू त यहीँ छ भने चाहिँ यहीँ होला। के रे? सो एउटा झर्ना छ यो हो, एन्ड माथि अर्को झर्ना छ अरे। यहाँ चाहिँ हल्का फोटोसोटो खिच्यो अनि अब चाहिँ हामी अर्को झर्नातिर जान्छौँ है। सो यहाँको बाटो चाहिँ यस्तो छ है, मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ। ओ मुला कति हाँसेको तिमीहरू,
ओए यहाँ चिप्लो छ है, राम्रोसँग आइज। हड्डी लोरेला भनिदियो त यहाँ चिप्लो छ भनेर।
थाहा पाइछ यहाँ चिप्लो अरे।
लोरेला स्वार्थ बस्छ यार एकजना।
सत नि होइन ल। ऊ चिप्लियो, चिप्लो छ कि यार। ए यहाँ टेक अनि यता आइज।
उताबाट आऊ कि यताबाट?
डेन्जर चिप्लो छ यहाँ कसम।
यताबाट
सो त्यहाँ चाहिँ पिकनिक खान जसरी आएर चाहिँ त्यहाँको क्यानोइङ गर्ने ठाउँ पनि रहेछ।
उता टेक।
सो क्यानोइङ गर्न आयो नि हुन्छ, पर पर्सन 1500 रहेछ। आइज न ओए, समात्छौँ हामी यसरी।
अब यता यता यता
त्यहाँ नटेकै, त्यहाँ नटेक। अँ जे होस् यहाँ चाहिँ चप्पल लाएर आउन ठिक रहेछ जुत्ताभन्दा। ऊ चप्पल लायो भने त्यस्तरी आउन पाइन्छ, जुत्ता लाएर झ्याउ भयो है। सो बाटो चाहिँ त्यहाँबाट 5 मिनटको छ यताभित्र। दुईवटा झर्ना अति बवाल ठुल्ठुलो रहेछ। आज दिन पनि बवाल भयो, निलो आकाश भएको, मन चिप्ले थियो यार। जे होस् त्यही हो, यहाँको भाइब फिल गर्नलाई चाहिँ सकेसम्म जुत्ताभन्दा चप्पलमा बेस्ट। सबै खुलोको बाटो छ। एन्ड माथिको भन्दा तलको झर्ना चाहिँ वाइल्ड ठुलो रहेछ, मजा आउने खालको। धन्नै चिप्लेको हुँदैन अघि,
चल चल फास्ट, चल फास्ट।
इजी बस्न यार।
खाने आनेछ सर्भिस सेन्टरले।
आज आउन त्यहीँ राखिदिनु मन।
आज त राख्नुहुन्थ्यो, तर त्यसपछि नि फेरि कतै जान छ कि, कतै जान छ कि।
के गर्न छ, कहाँ जान? डेटिङ। सो अब हामी त्यही बाटो फेरि फर्किँदैछौँ होइन त।
राम्रो राम्रो
बाइक त ढुक्क आओस् न, मिठो भ्यू।
बब्बाल।
फेवाताल होइन यो बेगनास ताल हो। बेगनास तालको यता कुनाको साइड हो। अति बवाल देखेछ यार। ए एन्ड सबै अब घरतिर हो। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज, अनि पुरानोहरू नि सेयर गरिदिनु, बेल आइकन थिचिदिनु। एन्ड आज चाहिँ रमाइलो भयो होला जे होस्। अफरोडको बाटो, झर्नाहरू यस्तो राम्रो थियो, मिठो होइन। म बोलेको सुन्ने जस्तो लाग्छ यार, मान्छेहरूले हेर्छ। अस्ति त्यही भएको थियो। And see you next vlog, bye bye, boom. घर आएको 2 घन्टा भइसक्यो, रगतै रगत किन भयो भनेको त यस्तो के जुगा के हे आमा, हातैभरि रगत भएको कि। अनि मलाई थाहा भएको